भारी विरोध प्रदर्शन र नाराबाजीका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले जानकी मन्दिरमा पूजा गर्नुभएको छ। नेपाली सेनाको हेलिकप्टरबाट भूमि सुधार मन्त्री रामकुमार सुब्बा, सांसद किरण यादव र प्रधान सेनापति राजेन्द्र छेत्रीसहित जनकपुर आएकी भण्डारीले करिब 10 मिनेट जानकी मन्दिरमा पूजा आराधना गर्नुभएको थियो। उहाँले अयोध्याबाट आएका जन्तीहरू अगाडि 3 मिनेटसम्म सम्बोधन पनि गर्नुभयो। नियमित पूजा आराधना गरे झैँ राष्ट्रपति भण्डारीले जानकी मन्दिरको दर्शन गर्नुभयो, तर विवाह महोत्सवको भने कुनै कार्यक्रममा सहभागी हुनु भएन। मन्दिरभित्र विवाह महोत्सवमा सहभागी हुने कार्यक्रम तय भएदेखि नै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासहितका आन्दोलनरत पक्षले राष्ट्रपतिलाई भ्रमण रद्द गर्न आग्रह गरेका थिए। विरोधमा मंगलबार उनको पुतला दहन समेत गरिएको थियो। मोर्चासहित संघीय मधेसी समावेशी गठबन्धन, मधेस अधिकार सङ्घर्ष समिति, मधेस नागरिक अधिकार सङ्घर्ष समिति, संयुक्त युवा सङ्घर्ष समिति लगायतले राष्ट्रपति भण्डारी आउँदै गर्दा राम मन्दिर र जानकी मन्दिरको बीचमा कालो झण्डा फहराउँदै नाराबाजी समेत गरेका थिए। राष्ट्रपति भण्डारी जानकी मन्दिरको शीश महल क्षेत्रबाट बाहिरिँदै गर्दा मन्दिर बाहिर प्रदर्शन र नाराबाजी गरिरहेका सर्वसाधारण र आन्दोलनरत पक्षले राष्ट्रपति भण्डारीलाई लक्षित गर्दै ढुङ्गामुढा समेत प्रहार गरे। मन्दिरमा प्रवेश गरिरहँदा र निस्केपछि राष्ट्रपति भण्डारीले कालो झण्डाको सामना गर्नु परेको थियो। सयौंको सङ्ख्यामा सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको सुरक्षा घेरामा राष्ट्रपति भण्डारी मन्दिरबाट बाहिरिएपछि मात्र सुरक्षाकर्मीले जानकी मन्दिर सर्वसाधारणका लागि खुल्ला गरेका थिए। त्यस लगतै स्थिति नियन्त्रण बाहिर गयो र सयौंको सङ्ख्यामा रहेका आन्दोलनरत पक्ष र सर्वसाधारणले मन्दिर परिसरमै सुरक्षाकर्मीलाई लक्षित गर्दै ढुङ्गामुढा वर्षाउन सुरु गरे। राष्ट्रपति विरुद्ध नाराबाजी गर्दै मन्दिर प्रवेश गरेका आन्दोलनकारी र सर्वसाधारणलाई प्रहरीले लाठीचार्ज गर्दै मन्दिर परिसर बाहिर लगेपछि लगातार 4 घण्टासम्म प्रहरी र प्रदर्शनकारीबीच झडपको अवस्था बनिरह्यो। जस क्रममा मन्दिर परिसरभित्र आश्रय लिएका भारतको बिहार राज्यको मधुबनी, मोतिहारी, मुजफ्फरपुर, सीतामढी लगायतका क्षेत्रबाट आएका 12 श्रद्धालु र 6 प्रदर्शनकारी घाइते भएको जनकपुर अञ्चल अस्पतालले जनाएको छ। सुरक्षाकर्मीले मन्दिर परिसर खाली गराउने क्रममा लाठीचार्ज गर्दा उनीहरू घाइते भएका हुन्। प्रदर्शनकारीको ढुङ्गामुढाबाट 12 जनाभन्दा बढी सुरक्षाकर्मी समेत घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जानकी मन्दिर परिसर रणभूमिमा परिणत भएको थियो। मन्दिर परिसरभित्र प्रवचनका लागि तयार गरिएको मञ्चको पण्डालमा प्रदर्शनकारीले पेट्रोल हानेका थिए। बुधबार राति हुने विवाह महोत्सवका लागि तयार गरिएको मडुवाको अवशेष मात्रै बाँकी छ।